यो 100 दिनको खाका होइन, 100 वर्षको चाहिँ त रोडम्याप, 100 वर्षको मार्गचित्र, 100 वर्षको चाहिँ विकासका योजनाहरू, कूटनैतिक सम्बन्धहरू, राष्ट्र राष्ट्रियता र चाहिँ के भन्दा राष्ट्रिय स्वाभिमानको पक्षमा तपाईँहरूले चाहिँ अहोरात्र खटिनुपर्छ। तपाईँले चाहिँ असल सल्लाहकारहरू, विज्ञहरू, विश्लेषकहरू सबैलाई समेटेर यो साझा सरकार हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारै होइन। जब बालनको इन्ट्री यहाँ भयो त्यसपछि यो साझा सरकार बन्यो। माओवादीले पनि तपाईँलाई भोट दिएको छ, काङ्ग्रेसको समर्थकले पनि भोट दिएको छ, एमाले पनि दिएको छ, राष्ट्रिय प्रजातन्त्रले पनि दिएको छ, मधेसवादी दलले पनि दिएको छ। सारा 3 करोड तराई पहाड हिमालका व्यक्ति नेतृत्व समर्थकले मात्र नभएर विदेशमा चाहिँ के भन्दा 50 डिग्रीमा काम गरेर पसिना, रगत र पसिना बगाएका युवाहरूले पनि आफ्नो चाहिँ आफन्तहरूलाई चाहिँ खबरदारी गरेर घन्टीमा भोट दिनुहोस् भनेर आह्वान गरेको अवस्था हो। त्यसैले जनताको यो चाहिँ मेन्डेटलाई मत्तु भएर सत्ता पावर शक्तिको भरमा चाहिँ के भन्दा भनौँ साँडे भएर अगाडि नबढ्नुहोस्। सिम्पल लिभिङ, हाई थिङ्किङ सोच्नुहोस्, उच्च मोरल राख्नुहोस्, मातृभूमिको रक्षा गर्नुहोस्, कूटनैतिक सम्बन्धलाई बेली विस्तारमा चाहिँ कूटनैतिक पाराबाट समाधान गर्नुहोस्, राष्ट्रलाई सुरक्षित गर्नुहोस्, हरेक जनताको चाहिँ अत्यावश्यक वस्तुहरूमा चाहिँ निगरानी गर्नुहोस्, जनताको आवश्यकतालाई शिरोधार गरेर अगाडि बढ्नुहोस्। तपाईँले युगौँ युगसम्म चाहिँ राज्य सञ्चालन गर्नुहोस्, हाम्रो समर्थन छ, गल्ती चाहिँ नगर्नुहोस् भन्ने हाम्रो खबरदारी रहेको छ। यस्तो पो जग्गा छैन जहाँ उहाँहरूले चाहिँ अतिक्रमण नगरेको अवस्था होस्। अहिले विष्णु पौडेललाई सम्मान छ, उहाँ अर्थमन्त्री बन्नुभयो, तर उहाँको 2042 सालको हालतलाई पनि हामीले हेरेका छौँ नि, हामी त नागरिक हो नि, वाच डगमा बसेका छौँ। उहाँलाई एक कप चिया खान नपाएर आफ्नो साथीसँग एक कप चिया खुवाउन भाइ यार भनेर चाहिँ एक कप चिया खुवाएको कुराहरू पनि अहिले मिडियामा आएको छ, सत्यगत कुराहरू। भने म को थिएँ, म आज कसरी यहाँ पुगेँ, मैले कतिसम्मको चाहिँ राष्ट्रघात गरेँ, जनताले दिएको सम्मान इज्जत प्रतिष्ठालाई मैले किन सम्मान गर्न सकिनँ, आज मैले त्यसको पीडा मैले भोगिरहेको छु जीवनको उत्तरार्धमा भनेर उहाँले प्रायश्चित्त गरेको खै। उहाँहरूले इभेन कि त्यत्रो चाहिँ 76 जना शहीद भए, उहाँहरूले चाहिँ ती चाहिँ बालकहरूको लागि, ती युवाहरूको लागि समवेदना प्रकट गर्नुभयो। उहाँहरूले चाहिँ ती जेन्जी पुस्ता अस्पतालमा छटपटाइएको बेलामा गएर चाहिँ के भन्दाखेरि शीघ्र स्वास्थ्य लाभको शुभकामना, गेट वेल सुन भन्ने चाहिँ उहाँको अन्तरात्मा रहेको परमात्माले घचघचाएन। भनेपछि यो एकतामा केही ताइन त यहाँ अर्थ न अर्थ गोविन्द गाई, यसमा केही हुनेवाला पनि छैन, कुनै जनताले साथ दिनेवाला पनि छैन। आज चाहिँ के छ भन्दा रासपाको चाहिँ परिस्थिति आयो। ल रासपाको चाहिँ के भन्दा संसददेखि चाहिँ मन्त्रीसम्मका सम्पत्ति छानबिनका कुराहरूमा सम्पत्ति भनौँ भएका सम्पत्ति सार्वजनिक गरे, त्यसमा पनि विवाद आयो। यसमा के छ भन्दा सम्पत्ति छानबिनको प्रक्रिया मान्छेले बुझेकै छैन, सरकारले पनि बुझेकै छैन, व्यक्ति विशेषले बुझेकै छैन। सम्पत्ति छानबिन त्यो व्यक्तिको हुन्छ जसले के भन्दा मन्त्री, प्रधानमन्त्री, भनौँ जनप्रतिनिधि, स्थायी कर्मचारी जसले लाभको पदमा बसेर भनौँ अनाधिकृत रूपमा चाहिँ पैसा उठाएर आफ्नो लाइफ स्ट्यान्डर्डलाई एक्कासी चेन्ज गरेर चाहिँ देशको पैसा लुटेको छ भने त्यसप्रति के हुन्छ भन्दा सम्पत्ति छानबिन हुन्छ र सम्पत्ति छानबिन शुद्धिकरणले चाहिँ अनुसन्धान गर्छ। अख्तियार भनेको आफूले पाएको अधिकारलाई दुरुपयोग गरेको छ भने सरकारी कर्मचारी छ, गैर सरकारी संस्थाहरू छन् र त्यसमा चाहिँ के भन्दा सरकार र गैर सरकारी संस्थासँग मिलेर देशको चाहिँ पैसा ब्रह्मलुट गरेको छ, चल अचल सम्पत्ति कमाएको छ भने अख्तियारले आफ्नो अख्तियारी, आफ्नो सत्ता पावर शक्तिलाई दुरुपयोग गरेर भनौँ धनार्जन गरेको, भ्रष्टाचार गरेको, आर्थिक अनियमितता गरेकोलाई चाहिँ के गर्छ भन्दा अख्तियार अनुसन्धान आयोगले कारवाही गर्ने नीति छ, विधि छ, थिति छ। कुनै व्यक्तिगत रूपमा जमिनदारको सम्पत्ति छानबिन हुँदैन। र अहिले चाहिँ के भन्दा रासपाको चाहिँ के भन्दा यिनी त विगतमा कुनै प्रधानमन्त्री भएको अवस्था पनि छैन, राजदूत भएको अवस्था पनि छैन, संवैधानिक आयोग भएको अवस्था पनि छैन, इभेन चाहिँ के भन्दा कुनै भनौँ सुरक्षा प्रमुख भएको अवस्था पनि छैन, लाभको पदमा बसेको अवस्था नभएको हुनाले अहिले चाहिँ के भन्दा अहिले नै के भन्दाखेरि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका मन्त्री सांसदहरू निर्वाचित भएर आएका छन्, युवाहरूको सम्पत्ति छानबिनको तुक हुँदैन। तर यिनीहरूको सम्पत्ति छानबिन कहिले हुन्छ? 5 वर्षपछि हुन्छ।
अर्को यो कार्यकाल सकिएपछि।
यो कार्यकाल सिद्धिएपछि हुन्छ। किन भन्दा 5 वर्षमा यिनको लिभिङ स्ट्यान्डर्ड कस्तो थियो, यिनी कुन झुप्डामा बस्थे, कुन कार चढ्थे, उनको चाहिँ खाने बस्ने रहन सहन जग्गा जमिनको अवस्था के थियो, त उनीहरूले दिएको सम्पत्तिमा तलमाथि भएको छ कि छैन, त्यो अन्डर इन्भेस्टिगेसनको पार्टमा पर्छ र यिनी कारवाही पर्छन्। तथापि अहिले के त भन्दा लाभको पदमा विगतमा नगएको अवस्था भएको हुनाले रासपाका मन्त्री र संसदलाई अहिले भनौँ सम्पत्ति छानबिन गर्नु हुँदैन भन्ने मान्यता पनि थियो भने सुदन गुरुङले सम्पत्ति छानबिनको हिसाब किताबमा देखाउँदाखेरि पनि अब कहाँबाट ल्यायो सम्पत्ति?
कहाँबाट यो सेयर आयो, यो सुन कहाँबाट आयो, यावत कुराहरू क्वेसन जन्मे। तर तिनीहरूले चाहिँ के भन्दा आफ्नो विवेक, पैतृक सम्पत्ति, आफ्नो दक्षता, अनुभव, विज्ञता, देश विदेशमा गरेका काम, आफ्नो चाहिँ क्षमताले कमाएका कुरा पनि देखिए भने राष्ट्र दोहन गरेर देशको बजेटलाई के भन्दा आफ्नो पकेटमा राखेर कमाएको त होइन नि। त्यसैले यो अर्थमा के छ भन्दा राष्ट्रपालले अहिले चाहिँ आफ्ना सांसदहरू सम्पत्ति छानबिन नगर्नु अहिले जायजपूर्ण छ। 5 वर्ष सम्पत्ति छानबिन हुन्छ। यसले चाहिँ सतर्कताको पाटो चाहिँ उहाँलाई सिकाएको पक्कै पनि हो।
जस्तो अहिले रासोपाको नेताहरू ठुलो जो कार्यकारी पदमा छन्, मन्त्रीहरू, अहिले जो सांसदहरू पनि छन्, उनीहरूको सम्पत्ति जसरी कमिसनमा मुछिरहेको भनेर आइरहेको छ नि, उहाँहरू 5 वर्षपछि सम्पत्ति छानबिनको दायरामा पर्नुहुन्छ, त्यो तपाईँको बुझाइ?
होइन, एउटा सम्पत्ति छानबिन कस्तो भन्दा जस्तै तपाईँ चाहिँ सामान्य साइकल चढेर हिँड्नु भएको छ, तपाईँ एक्कासी तपाईँको प्राडो चढ्नुभयो, तपाईँले चाहिँ के भन्दा 10,000 रेन्ट लिएर एन के न प्रकारेण जीविका आर्जन गर्नुभएको छ, एउटा कोठा लिएर भाडामा। तपाईँ एक्कासी तपाईँको त पाँच तले घर बन्यो भने त्यहाँ त क्वेसन जन्म्यो नि त।
अन्तमा रासोपाको सरकारलाई गल्ती नगर्न तपाईँको सुझाव के हुन्छ?
होइन, हाम्रो भनाइ के भन्दा हामी सशक्त खबरदारक हौँ। रासपाका सांसदहरू र अहिलेको सम्मानित प्रधानमन्त्रीप्रति हाम्रो चाहिँ के भन्दा सद्भावपूर्ण चाहिँ के भन्दाखेरि समर्थन छ। समर्थनको अर्थ के हो भने तपाईँले जे जे गर्नुहुन्छ त्यसमा हाम्रो समर्थन रहँदैन, आलोचनात्मक समर्थन रहनुपर्छ। अहिले जनताले चाहिँ के भन्दा नेपालकै इतिहासमा अहिले तपाईँहरूले चाहिँ के भन्दा मेन्डेट दिएकै छन्। तपाईँ जनताको अभिभावक हो, जनतालाई नचाहिने कुरामा भनौँ चिड्याउने काम, कर बढाउने काम, नचाहिने चाहिँ हुटिट्याउका भरमा होइन जरिमानाका कुराहरू ल्याउने काम र जनतालाई दुःख दिने काम तपाईँले गर्नुभयो भने तपाईँ र चाहिँ पुराना चाहिँ टेस्टेड अनुहार जब आज हामी चाहिँ कारबाहीमा पर्छौँ, हामी एक भएर प्रतिवाद गर्नुपर्छ भनेर आफूले भ्रष्टाचार गरेका घटनाक्रमलाई दबाउन बचाउनको लागि मतलब के भन्दाखेरि एउटा भनौँ रोइलो मचिएको अवस्था छ। त्यो रोइलो तपाईँहरू नमचिएला भन्नु छैन, किन तपाईँलाई त जनताले चाहिँ नि तपाईँलाई विरासत दिए, तर जनताले दिएको मेन्डेट र विरासतलाई तपाईँले सम्मान गर्न सक्नु भएन भने त तपाईँको हालत पनि त भोलि आने यही नै हो। त्यही भएर तपाईँले चाहिँ शेख हसिना बेगम, त्यसै गरी चाहिँ पुराना चाहिँ वाम एकता भनौँ नेतृत्वले गरेका गल्तीहरूलाई जनताले जसरी प्रतिवाद गरेर चाहिँ के भन्दा भित्तामा पुर्याइदिएका छन्, त्यो भोलि बिहान हामी माथि पनि आउँछ है। हामी सतर्क हुनुपर्छ, जनतालाई ठग्नुहुन्न, लालीपाप खुवाउनुहुन्न, गर्न सक्ने काम मात्रै भन्नुपर्छ भनेर चाहिँ के भन्दा यिनीहरूकोबाट लेसन सिकेर हिस्ट्री सो the future भन्छ क्या तपाईँको। इतिहासलाई हेरेर वर्तमानको समीक्षा गर्नुहोस्, वर्तमानको आवश्यकता के छ त्यो आवश्यकतालाई परिपूर्ति गर्नुहोस्। त्यो परिपूर्तिको सँगसँगै यो पुस्तालाई मात्रै होइन, आउने पुस्तासम्मलाई सुरक्षित, समृद्ध, युगानुकूल एउटा के राष्ट्र चाहिँ पुस्तान्तरण गर्न सक्ने सम्मको तपाईँले चाहिँ के भन्दा खाका गर्नुपर्छ। यो 100 दिनको खाका होइन, 100 वर्षको चाहिँ त रोडम्याप, 100 वर्षको मार्गचित्र, 100 वर्षको चाहिँ विकासका योजनाहरू, कूटनैतिक सम्बन्धहरू, राष्ट्र राष्ट्रियता र चाहिँ के भन्दा राष्ट्रिय स्वाभिमानको पक्षमा तपाईँले चाहिँ अहोरात्र खटिनुपर्छ। तपाईँले चाहिँ असल सल्लाहकारहरू, विज्ञहरू, विश्लेषकहरू सबैलाई समेटेर यो साझा सरकार हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारै होइन। जब बालनको इन्ट्री यहाँ भयो त्यसपछि यो साझा सरकार बन्यो। माओवादीले पनि तपाईँलाई भोट दिएको छ, काङ्ग्रेसको समर्थकले पनि भोट दिएको छ, एमाले पनि दिएको छ, राष्ट्रिय प्रजातन्त्र पनि दिएको छ, मधेसवादी दलले पनि दिएको छ। सारा 3 करोड तराई पहाड हिमालका व्यक्ति नेतृत्व समर्थकले मात्र नभएर विदेशमा चाहिँ के भन्दा 50 डिग्रीमा काम गरेर पसिना, रगत र पसिना बगाएका युवाहरूले पनि आफ्नो चाहिँ आफन्तहरूले चाहिँ खबरदारी गरेर घन्टीमा भोट दिनुहोस् भनेर आह्वान गरेको अवस्था हो। त्यसैले जनताको यो चाहिँ मेन्डेटलाई मत्तु भएर सत्ता पावर शक्तिको भरमा चाहिँ के भन्दा भनौँ साँडे भएर अगाडि नबढ्नुहोस्। शालीन सादा जीवन, उच्च विचार, हाई लिभिङ होइन, भनौँ के भन्दाखेरि सिम्पल लिभिङ, हाई थिङ्किङ सोच्नुहोस्, उच्च मोरल राख्नुहोस्, मातृभूमिको रक्षा गर्नुहोस्, कूटनैतिक सम्बन्धलाई बेली विस्तारमा चाहिँ कूटनैतिक पाराबाट समाधान गर्नुहोस्, राष्ट्रलाई सुरक्षित गर्नुहोस्, हरेक जनताको चाहिँ अत्यावश्यक वस्तुहरूमा चाहिँ निगरानी गर्नुहोस्, जनताको आवश्यकतालाई शिरोधार गरेर अगाडि बढ्नुहोस्। तपाईँले युगौँ युगसम्म चाहिँ राज्य सञ्चालन गर्नुहोस्, हाम्रो समर्थन छ, गल्ती चाहिँ नगर्नुहोस् भन्ने हाम्रो खबरदारी रहेको छ।
पूर्व डिएसपी केपी शर्मा पन्थी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफू जन्मेको थलो, आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ। यो देशको भलो, यो देशको उन्नति, यो देशको समृद्धिको लागि चाहिँ सबैले चिन्तनशील हुनुपर्ने यहाँको चाहिँ लोकप्रिय चाहिँ मिडियाद्वारा सबैमा अपिल पनि गर्दछु र यहाँले चाहिँ मलाई निम्ताएर चाहिँ समसामयिक परिस्थितिको विवेचना गर्ने एउटा सम्मान दिनुभएकोमा हार्दिक कृतज्ञता जाहेर गर्दै नमन गर्न चाहन्छु।
जस्तो नि सर, अहिले यो वाम एकता भनेर सबै पार्टीका शीर्ष नेताहरू एक ठाउँमा भेला हुने परिस्थिति सिर्जना भएको छ होइन? त्यो परिस्थिति साँच्चै उनीहरूलाई डरको कारणले परिस्थिति आयो या फेरि यो समयको माग हो या स्वतःस्फूर्त, के देख्नु भएको छ तपाईँले?
समय से पहिला र समय से ज्यादा र समयभन्दा पहिला र भाग्यभन्दा धेरै कसैले प्राप्त गर्न सक्दैन। वाम भनेको चाहिँ अब माछाहरूमा सबभन्दा ठुलो चाहिँ शक्तिशाली चाहिँ वाम माछाले लिएको हुन्छ। यी वामकै शब्दलाई चाहिँ हामीले चाहिँ भनौँ विगत र वर्तमानको समीक्षा गर्दा मूलतः चाहिँ नेपाली जनताहरूले कम्युनिस्ट आन्दोलनलाई पनि शिरोधार्य गरेको अवस्था हो, साथ समर्थन दिएको अवस्था हो। प्रजातान्त्रिक चाहिँ भनौँ आन्दोलनमा साथ दिएर वाम शक्तिको एकताका कुराहरूलाई पनि जनताले साथ दिएर तपाईँले यो देश बनाउनुहोस्, देश बिग्रन लाग्यो, मुलुकको चाहिँ भनौँ अस्मिता, अखण्डता, राष्ट्रिय स्वाधीनतामाथि पनि विदेशीको चलखेल बढ्यो। त्यसैले जनतामुखी सरकारलाई स्थापना गरेर जनताको समृद्धि र चाहिँ भनौँ खुसियालीको लागि तपाईँले चाहिँ भनौँ विरासतमा प्राप्त गर्नुहोस्, देशमा सुशासनको प्रत्याभूति दिनुहोस् र राष्ट्रलाई एउटा चाहिँ विश्वको एउटा चाहिँ अब्बल राष्ट्रको रूपमा स्थापित गर्नुहोस् भनेर हामीले पटक पटक भन्नुपर्दा चार दशकदेखि हामीले Nepali Congress, Nepal Communist Party, UML भनौँ होइन, र विभिन्न चाहिँ भनौँ स्थापित पार्टीहरूलाई नेपाली जनताले सम्मान गरेको अवस्था पक्कै पनि हो। तथापि उहाँहरूकै कर्मको कारण, किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले, आफ्नै कुकर्मको कारणले गर्दाखेरि आज कुन अवस्था भयो, त्यो अवस्थालाई हेर्ने हो भने त के त भन्दा धन्न नेपाली जनताहरू के भन्दा बुद्ध मार्गी, शान्तिप्रेमी भएको हिसाबले उहाँलाई जीवनदान दिए। किनभने उहाँ चाहिँ यो क्रान्तिबाट चाहिँ बाँच्ने अवस्था कसैको पनि थिएन। यतिसम्म चाहिँ आक्रोश, आवेग र उत्तेजना र उहाँकै कर्मको चाहिँ पराकाष्ठतालाई भनौँ विश्लेषण गरेर युवाहरूले चाहिँ के भन्दा आफ्नो ज्यानै फालेर देशमा आमूल परिवर्तन गरे। र ती चाहिँ सर्वप्रथम हामीले ती परिवर्तनकारी जसले देशको लागि आफ्नो चाहिँ के भन्दा जीवन नै गुमाए, ती महान शहीदप्रति हामीले श्रद्धा सुमन टक्राउनु नै पर्दछ। र जुन जेनजी घाइतेहरू चाहिँ अहिले पनि पीडामा छन्, उनलाई हामीले सम्मान गर्नु नै पर्दछ। तथापि यो अवस्थामा अहिले यहाँको प्रश्नको लागि वाम एकता, वाम एकता के को लागि? तपाईँ चाहिँ के भन्दाखेरि दुई तिहाईको सरकार पनि बनाउनु भयो, एक माना सरकार पनि बनाउनु भयो, गठबन्धन पनि गर्नुभयो, समीकरण पनि गर्नुभयो, अब भनौँ विरासत पनि प्राप्त गर्नुभयो, जनताको भाग्य र भविष्य निर्माण गर्नुभन्दा पनि तपाईँ आफै बन्नुभयो, आफ्ना मुठीभरका मान्छेलाई बनाउनु भयो भने अब अहिले तपाईँहरू चाहिँ के भन्दा असल सल्लाहकार भएर अहिलेको युवा पुस्तालाई चाहिँ मन, वचन र कर्मले आफ्नो राजनीतिक ज्ञान, अनुभव, विज्ञता, क्षमतालाई पस्केर चाहिँ आशीर्वाद दिएर संरक्षक र चाहिँ सल्लाहकारको भूमिकामा तपाईँहरू किन नरहने भन्ने प्रश्न हुँदा हुँदैको अवस्थामा आज चाहिँ के छ भन्दा तपाईँहरूले नै गर्नुभयो, जसलाई चाहिँ के थियो भन्दा नाम कति भन्ने, जसलाई एक जोर कपडा लगाउनको लागि चाहिँ धौधौ पर्थ्यो, जसले एक कप चिया खानको लागि चाहिँ ए भाइ एक कप चिया खुवाइदिनु भनेर चाहिँ एक कप चियाको लागि लुलोभित भएका चाहिँ नेताहरू आज चाहिँ करोडपति, अरबपति, खरबपति कसबाट बन्नुभयो? तपाईँको ब्याकग्राउन्ड के हो? तपाईँ कहाँ जन्मनु भएको थियो? तपाईँको हैसियत के थियो? तपाईँ जन्मदाको अवस्थामा तपाईँको पितृ पुर्खाको चाहिँ सम्पत्ति कति थियो? तपाईँ त्यो धरातललाई टेकेर आज तपाईँलाई त घरको चाहिँ के भन्दा खाना पनि पच्दैन, 5 स्टारका चाहिँ के भन्दा खाद्यान्नहरू चाहिन्छन्, नेपालमा चाहिँ उत्पादन भएका कपडा पनि पच्दैन, ब्रिटेनबाट ल्याएर सुट सिलाउनु पर्छ। पर यो खालको हैसियत तपाईँ के भन्नुभयो हौसुनी हो। त्यो हौसिएको कारणले अहिले तपाईँले के गर्नुभएको छ भन्दा सरकारले चाहिँ के भन्दा निर्मम भएर भ्रष्टाचारीहरूलाई माटो मुनि चाहिँ नि गाडेको रहेछ भने पनि खोदलेर जरैदेखि उखालेर भ्रष्टाचारलाई कानुनी दण्ड चलाएर तपाईँहरूले लुटेका सम्पत्तिहरू जोसुकै होस् राष्ट्रिय राज्य कोषमा ल्याउँछौँ भनेर चाहिँ अहिले युवा सरकारले एउटा प्रतिबद्धता र चाहिँ एउटा उद्घोष र शङ्खनाद गरेको अवस्था छ। यो अवस्थामा भोलि बिहान चाहिँ के त भन्दा सत्यगत हाम्रो कुनै व्यक्ति विशेष र कुनै पूर्व प्रधानमन्त्रीसँग चाहिँ एउटा द्वेष पूर्वाग्रह होइन, तर के भन्दा समयगत विश्लेषणलाई गर्दा कुनै पनि प्रधानमन्त्री भ्रष्टाचारको चाहिँ के भन्दा दायराबाट उम्किने अवस्था एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। किन तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ, देशदोहन गर्नुभएको छ, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्नुभएको छ। तपाईँले पारिवारिक सरकार, नातावादी सरकार, ठेकदारी सरकार चलाउनु भएको छ। त्यो तपाईँले प्रायश्चित्त गर्ने हो कि अब फेरि चाहिँ के भन्दाखेरि अब वाम एकता भनेर तपाईँको चाहिँ पहिला देख्नु भएन माधव कुमार नेपालजी अब चाहिँ प्रचण्डज्यू माइती घरमा बसेर सत्ताच्युत भएको अवस्थामा हामी यहाँ छौँ भनेर गुहार मागेको अवस्था देख्नु भएको छ। विगतले तपाईँ त सत्ताच्युत हुनुभएको छ। पद, पावर, प्रतिष्ठा, सम्मान, इज्जत र राजनीतिक जीवन पनि धरापमा परेको छ। कतिखेर तपाईँ चाहिँ सम्पत्ति छानबिनको दायरामा चाहिँ के भन्दा कानुनी कटघरामा उभिनुहुन्छ, ठेगान छैन। तपाईँ बेचैन भन्नुभएको अवस्था छ, छटपटी छ, रातिमा निद आउँदैन, दिनमा भोक लाग्दैन, अब देशै छोडेर जाउँ भने पनि अब त्यो पनि बन्देज भएको अवस्था छ। किन तपाईँलाई चाहिँ क्लियरिफिकेसन नदिइकन चाहिँ नेपालबाट तपाईँ जान सक्ने अवस्था पनि छैन। तपाईँ अघोषित रूपमा चाहिँ राष्ट्रिय रूपमा नजरबन्द हुनुभएको छ। यो कुरा तपाईँले स्वीकार गर्नुपर्छ। तथापि चाहिँ के त भन्दा अहिले आज हेर्नुहोस्, आफ्नो जन्म दिएको मैले भने नि, जन्मभूमि कति प्यारो हुँदो रहेछ। आज शेख हसिनाकै कुरा गरौँ। आज चाहिँ बङ्गलादेशमा चाहिँ के भन्दा मृत्युदण्डको चाहिँ त्यहाँको सम्मानित अदालतले उहाँको विरुद्धमा मृत्युदण्डको भनौँ जरिमाना भनौँ कैद सजाय सुनाएको अवस्था छ। भने आज चाहिँ के त भन्दाखेरि त्यही आफू आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमि, आफ्नो तपोभूमि, आफ्नो चाहिँ के भन्दा पुर्खाको भूमिमा जानको लागि शेख हसिनाले चाहिँ इन्तु किन्तु परन्तु भएर पत्रकार सम्मेलन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू गुहारेर चाहिँ भनौँ एउटा कूटनैतिक पाराबाट सेफ ल्यान्डिङमा म मेरो देशमा गएर बरु गुन्द्रुक खाएर बस्छु, म अर्काको देशमा म चाहिँ पलायन भएर बस्दिनँ भनेर एउटा नारीको चाहिँ के भन्दा चिच्याहट भएको अवस्था छ। के शेख हसिनाले त चाहिँ भनौँ बङ्गलादेशको लागि त ठुलो योगदान गरेको हो, दुई तिहाई प्राप्त गरेको सरकार थियो नि त, तथापि आज किन त्यस्तो भयो? आज त्यही नै भयो। विदेशीको चाहिँ के भन्दाखेरि अमेरिकाले एउटा टापु माग्यो, एउटा टापुमा सैन्य खडा खडा गर्ने कुराहरू गए, एमसिसीका कुरा पनि त्यहाँ लागू भए। राष्ट्रवादी नेतृत्व चाहिँ सकिन भनौँ शेख हसिनाले त्यो कुरा राष्ट्रको हितमा चाहिँ के गरे भन्दाखेरि मानिनन्। नमानेपछि एउटा देश छोड्ने अवस्था बनाइयो नि त त्यहाँ। त्यो त 6-7 जना विद्यार्थीको एउटा डिमान्डको मात्रै थिएन, त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के भन्दाखेरि खुफियाहरू, एजेन्सीहरू सक्रिय भएर आज चाहिँ पलायन हुन चाहिँ शेख हसिना बाध्य भएर अहिले भारतले शरण दिएको अवस्था छ भने आज तपाईँलाई त्यस्तो अवस्था त छैन नि सम्मानित नेतृत्वहरू।
त्यो डर त्यो देखिन्छ, तपाईँले के देख्नु भएको छ हाम्रो नेताहरूलाई?
होइन, मेरो चाहिँ नि विवेकमा हेर्नुहोस्, मन्डे मन्डे मात्रै भिन्दा हुन्छ। मैले आफूले पाएको भनौँ परिस्थिति, मेरो अनुभव र चाहिँ जहाँसम्म मैले के भन्दा यो देशमा नेता कसरी बन्छन्, मन्त्री कसरी बन्छन्, पद कसरी चाहिँ टेक एन्ड गिभ हुन्छ, कसरी चाहिँ अब भनौँ सत्तामा पुगिन्छ। यहाँ पढ्नु पर्दैन, विज्ञता चाहिँदैन, क्षमता चाहिँदैन। तपाईँले पैसा खर्च गर्नुहोस्, 10,000 चाहिँ मासलाई चाहिँ के भन्दा मासु भात खुवाएर चाहिँ रोडमा उतार्नुहोस्, त्यो नेता भइ नै हाल्यो। त्यो नेता भएपछि अमेरिकाले पनि खोज्छ, भारतले पनि खोज्छ, यहीँका अन्य पार्टीले पनि खोज्छन्। यो देशको के भन्दा विडम्बना हो, गैर भनौँ सांस्कारिक राजनीति हो। यहाँ सिद्धान्त बिनाको राजनीति छ, गन्तव्य बिनाको यात्रा छ, लक्ष्य बिनाको सोचाइ छ, उद्देश्यविहीन यात्रा भएको हुनाले आज के छ भन्दा यी चाहिँ भनौँ वाम एकता भन्नुहोस् या चाहिँ के प्रचण्डजी भन्नुहोस्, शेरबहादुरजी भन्नुहोस्, केपी शर्मा ओलीजी भन्नुहोस्, माधव कुमार नेपालजी भन्नुहोस्, झलनाथ खनालजी भन्नुहोस्, अब तपाईँ चाहिँ के भन्दाखेरि अब खिलराज रेग्मीकै कुरा गर्नुहोस्, उहाँ चाहिँ पनि उहाँकै कार्यकालमा यतिसम्म विडम्बना विगतमा चाहिँ अब चाहिँ भनौँ यो संसदीय निर्वाचनभन्दा पनि तपाईँको जुन अब खिलराज रेग्मीज्यूबाट चाहिँ के भन्दाखेरि यो भनौँ संविधान सभाको चुनाव सरकारले गराउन सकेन नि त, राजनीतिक पार्टीले गराउन सकेन नि। नसकिसकेपछि तत्कालीन प्रधान न्यायाधीशलाई चाहिँ नि राष्ट्राध्यक्ष भनौँ न एउटा चाहिँ कार्यकारी प्रमुख बनाएर अब यहाँ चाहिँ चुनाव भयो भने कतिसम्म निर्लज्जताको पराकाष्ठा रहेछ भने यिनीहरूले एउटा चुनाव गर्न सक्ने हैसियत राखेन भने यो चाहिँ भनौँ संविधान सभाको देनको उपाध्ययताको श्रेय भनेको त खिलराज रेग्मी नै भयो नि त। त यिनीहरूले के गरे? त्यो हुनाले उहाँहरूलाई डर छ, उहाँहरूलाई कतिखेर चाहिँ के भन्दा कर्यापझ्याप पारिन्छ, डर छ। किन डर छ भन्दा उहाँहरूले गल्ती गर्नुभएको छ। यदि मैले गल्ती गरेको छैन म किन डराउने?
त्यही त, यो उहाँहरूको गल्ती होला, तर राजसभा जो सरकार चलाइरहेको छ अहिले दुई तिहाई, झन्डै दुई तिहाईको सरकार होइन, उनीहरूले चाहिँ आफ्नो सम्पत्ति त्यसरी सुरक्षित राख्ने भए, तर विपक्षीलाई मात्रै प्रतिशोध तरिकाले जसरी गरिरहेको छन् नि, त्यो प्रतिशोध हो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन त?
हेर्नुहोस् के छ भन्दाखेरि अब यो हाड नभएको जिउरो जता पनि जान्छ कि हेर्नुहोस् होइन, हुन त यस्तो हो, जिउरो यस्तो चाहिँ धार भएको तलवार हो, विश्वका अणुबमदेखि परमाणु बमदेखि पनि शक्तिशाली हुन्छ। महाभारतको युद्ध भन्नुहोस् होइन, आध्यात्मिक युद्धहरू भन्नुहोस्, अहिलेको चाहिँ विश्व युद्ध देश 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 बिच भएका युद्धहरू भन्नुहोस्, यो चाहिँ के भन्दा यो चाहिँ हाड नभएको तर चाहिँ के भन्दा खतरनाक चाहिँ हतियार भएको चाहिँ जिब्रोकै कारण, बोलीकै कारणबाट युद्ध भएका छन्। तथापि चाहिँ के त भन्दाखेरि उहाँहरूले गल्ती गर्नुभएकै छ, त्योमा दुई मत छैन। अब प्रतिशोध भन्नुहुन्छ भने भ्रष्टाचारीलाई कारवाही गर्ने कि नगर्ने? मैले तपाईँलाई भनौँ, जस्तै वाम एकता गर्न लाग्नुभएका प्रचण्डजी छटपटाइराख्नु भएको छ। मैले विगतमा के गरेँ, म कहाँबाट भरण पोषित भएर देशलाई मैले के गरेँ, ती युवाको भाग्य र भविष्यमाथि मैले कति खेलबाड गरेँ। मैले आफ्नो एउटा परिवार बनाउनको लागि मैले 70,000 चाहिने मान्छेहरूलाई चाहिँ बलि दिएँ। मैले आज गल्ती गरेँ, धर्म संस्कृति परम्परा इतिहास क्रियापुत्री यावत कुराहरूमा मैले चाहिँ के भन्दाखेरि भनौँ देशलाई उधोगतिमा पुऱ्यायो भने उहाँले प्रायश्चित्त गर्ने कि नगर्ने? केपी शर्मा ओलीजीले उहाँले चाहिँ के भन्दाखेरि आफ्नो घमण्ड, अहङ्कार, अविवेकपूर्ण निर्णय, राष्ट्रघाती सन्धि सम्झौता यावत कुरामा संलग्नताको विषयमा आफूले निर्देशित गरेर चाहिँ देशको चाहिँ के भन्दा बहुआयामिक चाहिँ पाटाहरूलाई विकसित र समृद्धशील बनाउनु पर्नेमा आज आफ्नै लागि, आफ्नै कार्यकर्ताको लागि मैले कतिसम्म गल्ती गरेँ, देशको लागि मैले के गरेँ, म पार्टीभन्दा पनि माथि उठ्न सकिनँ भनेर उहाँले विवेचना गर्ने कि नगर्ने? शेरबहादुर देउपाले आफ्नै धर्मपत्नीको चाहिँ डिजाइनमा परेर आज यस्तो चाहिँ भनौँ छिछि र दूर दूर भएर देशबाट पलायन भएर भाग्न पर्छ। सेखिना भनौँ को हालत त चाहिँ देउपा दम्पतिलाई भएको अवस्था होइन। उसलाई त के भन्दा सैनिक हेलिकप्टरमा चाहिँ शरणमा आएन भने त यिनी त अब के भन्दा सुशीला कार्कीले चाहिँ सेटिङमा पठाउनु भयो। जब त्यत्रो पैसा जलेको छ, त्यत्रो चाहिँ राष्ट्रदोहन भएको छ, अनुसन्धानको दायरामा ल्याउने व्यक्तिलाई इन्भेस्टिगेसनमा नजरबन्दमा राख्नुको सट्टा ससम्मान चाहिने अब सिङ्गापुर चाहिने अब ब्याङ्कक हङकङमा चाहिँ उपचारको बहानामा सुशीला कार्कीले भगाएको होइन। सत्य त यहाँ त सत्य पच्दैन नि त, सत्य तितो हुन्छ। हाम्रो भनाइ के थियो भन्दा ल ठिक छ, तपाईँले देशको लागि गर्नुभयो, जे जति गर्नुभयो तपाईँलाई धन्यवाद छ। अब तपाईँ के भन्दा अब तपाईँको के भन्दा एउटा भनौँ विश्राम गर्ने अवस्था हो, चिन्तन मनन गर्ने अवस्था हो। तपाईँले विगतमा गरेका कुराहरूलाई, राष्ट्रप्रति दिएको घात, जनताप्रति परेको गद्दारीलाई आत्मसात गरेर चाहिँ नि एउटा के भन्दा प्रायश्चित्त गर्ने बेलामा फेरि तपाईँहरू चाहिँ नि वाम एकता भन्नुहुन्छ। त्यो अर्थ के भन्दा यहाँकै प्रश्नमा उहाँहरूलाई डर छ, उहाँले गल्ती गर्नुभएकै छ। किन भन्दाखेरि यो चाहिँ काण्ड चाहिँ नि मका हेर्ने भने 74 देखि 75वटा काण्डमा उहाँहरू संलग्नता छ। चाहे क्यान्टोनमेन्ट भन्नुहोस्, चाहे सेरा दरबार भन्नुहोस्, चाहे गिरिबिन्दु टी स्टेट भन्नुहोस्, चाहे एनसिएल भन्नुहोस्, चाहे माता तीर्थको चाहिँ जग्गा भन्नुहोस् बाबुराम भट्टराई, चाहे ललिता निवासको भन्नुहोस् बाबुराम भट्टराई र माधव कुमार नेपाल, अब चाहिँ गिरिबन्धुमा भन्नुहोस् केपी शर्मा ओलीज्यू, अब तपाईँको चाहिँ पतञ्जलीका कुराहरू देखिराख्नु भएको छ। भनेपछि यस्तो पो जग्गा छैन जहाँ उहाँहरूले चाहिँ अतिक्रमण नगरेको अवस्था होस्। अहिले विष्णु पौडेललाई सम्मान छ, उहाँ अर्थमन्त्री बन्नुभयो, तर उहाँको 2042 सालको हालतलाई पनि हामीले हेरेका छौँ नि, हामी त नागरिक हो नि, वाच डगमा बसेका छौँ। उहाँलाई एक कप चिया खान नपाएर आफ्नो साथीसँग एक कप चिया खुवाउन भाइ यार भनेर चाहिँ एक कप चिया खुवाएको कुराहरू पनि अहिले मिडियामा आएको छ, सत्यगत कुराहरू। भने म को थिएँ, म आज कसरी यहाँ पुगेँ, मैले कतिसम्मको चाहिँ राष्ट्रघात गरेँ, जनताले दिएको सम्मान इज्जत प्रतिष्ठालाई मैले किन सम्मान गर्न सकिनँ, आज मैले त्यसको पीडा मैले भोगिरहेको छु जीवनको उत्तरार्धमा भनेर उहाँले प्रायश्चित्त गरेको खै। उहाँहरूले इभेन कि त्यत्रो चाहिँ 76 जना शहीद भए, उहाँहरूले चाहिँ ती चाहिँ बालकहरूको लागि, ती युवाहरूको लागि समवेदना प्रकट गर्नुभयो। उहाँहरूले चाहिँ ती जेन्जी पुस्ता अस्पतालमा छटपटाइएको बेलामा गएर चाहिँ के भन्दाखेरि शीघ्र स्वास्थ्य लाभको शुभकामना, गेट वेल सुन भन्ने चाहिँ उहाँको अन्तरात्मा रहेको परमात्माले घचघचाएन। भनेपछि यो एकतामा केही ताइन त यहाँ अर्थ न वर्थ गोविन्द गाई, यसमा केही हुनेवाला पनि छैन, कुनै जनताले साथ दिनेवाला पनि छैन। आज चाहिँ के छ भन्दा रासपाको चाहिँ परिस्थिति आयो। ल रासपाको चाहिँ के भन्दा संसददेखि चाहिँ मन्त्रीसम्मका सम्पत्ति छानबिनका कुराहरूमा सम्पत्ति भनौँ भएका सम्पत्ति सार्वजनिक गरे, त्यसमा पनि विवाद आयो। यसमा के छ भन्दा सम्पत्ति छानबिनको प्रक्रिया मान्छेले बुझेकै छैन, सरकारले पनि बुझेकै छैन, व्यक्ति विशेषले बुझेकै छैन। सम्पत्ति छानबिन त्यो व्यक्तिको हुन्छ जसले के भन्दा मन्त्री, प्रधानमन्त्री, भनौँ जनप्रतिनिधि, स्थायी कर्मचारी जसले लाभको पदमा बसेर भनौँ अनाधिकृत रूपमा चाहिँ पैसा उठाएर आफ्नो लाइफ स्ट्यान्डर्ड एक्कासी चेन्ज गरेर चाहिँ देशको पैसा लुटेको छ भने त्यसलाई त्यसप्रति के हुन्छ भन्दा सम्पत्ति छानबिन हुन्छ र सम्पत्ति छानबिन शुद्धिकरणले चाहिँ अनुसन्धान गर्छ। अख्तियार भनेको आफूले पाएको अधिकारलाई दुरुपयोग गरेको छ भने सरकारी कर्मचारी छ, गैर सरकारी संस्थाहरू छन् र त्यसमा चाहिँ के भन्दा सरकार र गैर सरकारी संस्थासँग मिलेर देशको चाहिँ पैसा बर्मलुट गरेको छ, चल अचल सम्पत्ति कमाएको छ भने अख्तियारले आफ्नो अख्तियारी, आफ्नो सत्ता पावर शक्तिलाई दुरुपयोग गरेर भनौँ धनार्जन गरेको, भ्रष्टाचार गरेको, आर्थिक अनियमितता गरेकोलाई चाहिँ के गर्छ भन्दा अख्तियार अनुसन्धान आयोगले कारवाही गर्ने नीति छ, विधि छ, थिति छ। कुनै व्यक्तिगत रूपमा जमिनदारको सम्पत्ति छानबिन हुँदैन। र अहिले चाहिँ के भन्दा रासोपाको चाहिँ के भन्दा यिन त विगतमा कुनै प्रधानमन्त्री भएको अवस्था पनि छैन, राजदूत भएको अवस्था पनि छैन, संवैधानिक आयोग भएको अवस्था पनि छैन, इभेन चाहिँ के भन्दा कुनै भनौँ सुरक्षा प्रमुख भएको अवस्था पनि छैन, लाभको पदमा बसेको अवस्था नभएको हुनाले अहिले चाहिँ के भन्दा अहिले नै के भन्दाखेरि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका मन्त्री सांसदहरू निर्वाचित भएर आएका छन्, युवाहरूको सम्पत्ति छानबिनको तुक हुँदैन। तर यिनीहरूको सम्पत्ति छानबिन कहिले हुन्छ? 5 वर्षपछि हुन्छ।
अर्को यो कार्यकाल सकिएपछि
यो कार्यकाल सिद्धिएपछि हुन्छ। किन भन्दा 5 वर्षमा यिनको लिभिङ स्ट्यान्डर्ड कस्तो थियो, यिनी कुन झुप्डामा बस्थे, कुन कार चढ्थे, उनको चाहिँ खाने बस्ने रहन सहन जग्गा जमिनको अवस्था के थियो, त उनीहरूले दिएको सम्पत्तिमा तलमाथि भएको छ कि छैन, त्यो अन्डर इन्भेस्टिगेसनको पार्टमा पर्छ र यिनी कारवाही पर्छन्। तथापि अहिले के त भन्दा लाभको पदमा विगतमा नगएको अवस्था भएको हुनाले रासपाका मन्त्री र संसदलाई अहिले भनौँ सम्पत्ति छानबिन गर्नु हुँदैन भन्ने मान्यता पनि थियो भने सुदन गुरुङले सम्पत्ति छानबिनको हिसाब किताबमा देखाउँदाखेरि पनि अब कहाँबाट ल्यायो सम्पत्ति, कहाँबाट यो सेयर आयो, यो सुन कहाँबाट आयो, यावत कुराहरू क्वेसन जन्मे। तर तिनीहरूले चाहिँ के भन्दा आफ्नो विवेक, पैतृक सम्पत्ति, आफ्नो दक्षता, अनुभव, विज्ञता, देश विदेशमा गरेका काम, आफ्नो चाहिँ क्षमताले कमाएका कुरा पनि देखिए भने राष्ट्र दोहन गरेर देशको बजेटलाई के भन्दा आफ्नो पकेटमा राखेर कमाएको त होइन नि। त्यसैले यो अर्थमा के छ भन्दा राष्ट्रपालले अहिले चाहिँ आफ्ना सांसदहरू सम्पत्ति छानबिन नगर्नु अहिले जायजपूर्ण छ। 5 वर्ष सम्पत्ति छानबिन हुन्छ। यसले चाहिँ सतर्कताको पाटो चाहिँ उहाँले सिकाएको पक्कै पनि हेर्नु
जस्तो अहिले रासोपाको नेताहरू ठुलो जो कार्यकारी पदमा छन्, मन्त्रीहरू, अहिले जो सांसदहरू पनि छन्, उनीहरूको सम्पत्ति जसरी कमिसनमा मुछिरहेको भनेर आइरहेको छ नि, उहाँहरू 5 वर्षपछि सम्पत्ति छानबिनको दायरामा पर्नुहुन्छ, त्यो तपाईँको बुझाइ।
होइन। एउटा सम्पत्ति छानबिन कस्तो भन्दा जस्तै तपाईँ चाहिँ सामान्य साइकल चढेर हिँड्नु भएको छ, तपाईँ एक्कासी तपाईँको प्राडो चढ्नुभयो, तपाईँले चाहिँ के भन्दा 10,000 रेन्ट लिएर एन के न प्रकारेण जीविका आर्जन गर्नुभएको छ, एउटा कोठा लिएर भाडामा, तपाईँ एक्कासी तपाईँको त पाँच तले घर बन्यो भने त्यहाँ त क्वेसन जन्म्यो नि त।
अन्तमा रासोपाको सरकारलाई गल्ती नगर्न तपाईँको सुझाव के हुन्छ?
होइन, हाम्रो भनाइ के भन्दा हामी सशक्त खबरदारक हौँ। रासपाका सांसदहरू र अहिलेको सम्मानित प्रधानमन्त्रीप्रति हाम्रो चाहिँ के भन्दा सद्भावपूर्ण चाहिँ के भन्दाखेरि समर्थन छ। समर्थनको अर्थ के हो भने तपाईँले जे जे गर्नुहुन्छ त्यसमा हाम्रो समर्थन रहँदैन, आलोचनात्मक समर्थन रहनुपर्छ। अहिले जनताले चाहिँ के भन्दा नेपालकै इतिहासमा अहिले तपाईँहरूले चाहिँ के भन्दा मेन्डेट दिएकै छन्। तपाईँ जनताको अभिभावक हो, जनतालाई नचाहिने कुरामा भनौँ चिड्याउने काम, कर बढाउने काम, नचाहिने चाहिँ हुटिट्याउका भरमा होइन जरिमानाका कुराहरू ल्याउने काम र जनतालाई दुःख दिने काम तपाईँले गर्नुभयो भने तपाईँ र चाहिँ पुराना चाहिँ टेस्टेड अनुहार जब आज हामी चाहिँ कारबाहीमा पर्छौँ, हामी एक भएर प्रतिवाद गर्नुपर्छ भनेर आफूले भ्रष्टाचार गरेका घटनाक्रमलाई दबाउन बचाउनको लागि मतलब के भन्दाखेरि एउटा भनौँ रोइलो मचिएको अवस्था छ। त्यो रोइलो तपाईँहरू नमचिएला भन्नु छैन, किन तपाईँलाई त जनताले चाहिँ नि तपाईँलाई विरासत दिए, तर जनताले दिएको मेन्डेट र विरासतलाई तपाईँले सम्मान गर्न सक्नु भएन भने त तपाईँको हालत पनि त भोलि आने यही नै हो। त्यही भएर तपाईँले चाहिँ शेख हसिना बेगम त्यसै गरी चाहिँ पुराना चाहिँ वाम एकता भनौँ नेतृत्वले गरेका गल्तीहरूलाई जनताले जसरी प्रतिवाद गरेर चाहिँ के भन्दा भित्तामा पुर्याइदिएका छन्, त्यो भोलि बिहान हामी माथि पनि आउँछ है। हामी सतर्क हुनुपर्छ, जनतालाई ठग्नुहुन्न, लालीपाप खुवाउनुहुन्न, गर्न सक्ने काम मात्रै भन्नुपर्छ भनेर चाहिँ के भन्दा यिनीहरूकोबाट लेसन सिकेर हिस्ट्री सो the future भन्छ क्या तपाईँको। इतिहासलाई हेरेर वर्तमानको समीक्षा गर्नुहोस्, वर्तमानको आवश्यकता के छ त्यो आवश्यकतालाई परिपूर्ति गर्नुहोस्। त्यो परिपूर्तिको सँगसँगै यो पुस्तालाई मात्रै होइन, आउने पुस्तासम्मलाई सुरक्षित, समृद्ध, युगानुकूल एउटा राष्ट्र चाहिँ पुस्तान्तरण गर्न सक्ने सम्मको तपाईँले चाहिँ के भन्दा खाका गर्नुपर्छ। यो 100 दिनको खाका होइन, 100 वर्षको चाहिँ त रोडम्याप, 100 वर्षको मार्गचित्र, 100 वर्षको चाहिँ विकासका योजनाहरू, कूटनैतिक सम्बन्धहरू, राष्ट्र राष्ट्रियता र चाहिँ के भन्दा राष्ट्रिय स्वाभिमानको पक्षमा तपाईँहरूले चाहिँ अहोरात्र खटिनुपर्छ। तपाईँले चाहिँ असल सल्लाहकारहरू, विज्ञहरू, विश्लेषकहरू सबैलाई समेटेर यो साझा सरकार हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारै होइन। जब बालेनको इन्ट्री यहाँ भयो त्यसपछि यो साझा सरकार बन्यो। माओवादीले पनि तपाईँलाई भोट दिएको छ, काङ्ग्रेसको समर्थकले पनि भोट दिएको छ, एमाले पनि दिएको छ, राष्ट्रिय प्रजातन्त्रले पनि दिएको छ, मधेसवादी दलले पनि दिएको छ। सारा 3 करोड तराई पहाड हिमालका व्यक्ति नेतृत्व समर्थकले मात्र नभएर विदेशमा चाहिँ के भन्दा 50 डिग्रीमा काम गरेर पसिना, रगत र पसिना बगाएका युवाहरूले पनि आफ्नो चाहिँ आफन्तहरूलाई चाहिँ खबरदारी गरेर घन्टीमा भोट दिनुहोस् भनेर आह्वान गरेको अवस्था हो। त्यसैले जनताको यो चाहिँ मेन्डेटलाई मत्तु भएर सत्ता पावर शक्तिको भरमा चाहिँ के भन्दा भनौँ साँडे भएर अगाडि नबढ्नुहोस्। शालीन सादा जीवन, उच्च विचार, हाई लिभिङ होइन, भनौँ के भन्दाखेरि सिम्पल लिभिङ, हाई थिङ्किङ सोच्नुहोस्, उच्च मोरल राख्नुहोस्, मातृभूमिको रक्षा गर्नुहोस्, कूटनैतिक सम्बन्धलाई बेली विस्तारमा चाहिँ कूटनैतिक पाराबाट समाधान गर्नुहोस्, राष्ट्रलाई सुरक्षित गर्नुहोस्, हरेक जनताको चाहिँ अत्यावश्यक वस्तुहरूमा चाहिँ निगरानी गर्नुहोस्, जनताको आवश्यकतालाई शिरोधार गरेर अगाडि बढ्नुहोस्। तपाईँले युगौँ युगसम्म चाहिँ राज्य सञ्चालन गर्नुहोस्, हाम्रो समर्थन छ, गल्ती चाहिँ नगर्नुहोस् भन्ने हाम्रो खबरदारी रहेको छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मानवी।